कोरोनाको कहरका बेला सञ्जीवनी बने शेरबहादुर देउवा। कोरोनाको दोस्रो लहरले देश आक्रान्त थियो। अस्पतालमा बेड र अक्सिजनको अभाव थियो भने नागरिकहरू जीवन रक्षक खोपको पर्खाइमा छटपटाइरहेका थिए। यस्तो कठिन समयमा देशको नेतृत्व परिवर्तन भयो। जब शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भए, उनले स्पष्ट र दृढ संकल्प गरे। संसदको पहिलो सम्बोधनमै उनले घोषणा गरे, यो सरकारको प्राथमिकता तीनवटा छ, खोप, खोप र खोप।
अहिलेको पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो प्राथमिकता खोप।
देउवा सरकारले तत्कालै कूटनीतिक सक्रियता बढायो। भारत, चीन, अमेरिका र अन्य मित्र राष्ट्रहरूसँगको संवाद मार्फत ठूलो मात्रामा कोरोना विरुद्धको खोप नेपाल भित्र्याउन सुरु गरियो। अनुदान र खरिद दुवै माध्यमबाट खोपको आपूर्ति सहज बनाइयो।
उहाँको मुख्य सबभन्दा पहिलो भाषणमै उहाँले चाहिँ खोप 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 भन्नुभएको थियो। त्यही आधारमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोपलाई तीव्रता दिँदै गयो, खोप प्राप्ति पनि हुँदै गयो। त्यो आधारमा अहिलेसम्म भन्नुहुन्छ भने कुल 12 वर्षभन्दा माथिको पपुलेसनलाई लिने हो भने अहिलेसम्म हामीले दुई मात्रा खोप 95.6%लाई लगाइसकेका छौँ। यो चाहिँ विश्वमा विकासोन्मुख देशहरूमा चाहिँ नेपाल धेरै माथि नै छ। यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी स्वास्थ्य मन्त्रालयको तर्फबाट आभारी पनि छौँ र यस समयमा खोप प्राप्तिको लागि जुन उहाँले बाटो देखाउनु भयो हामीलाई, त्यसप्रति हामी कृतज्ञ छौँ र यो खोपले नेपाली जनतालाई कोभिडबाट बचाउनलाई साह्रै ठुलो मद्दत पुगेको स्वास्थ्य मन्त्रालयले अनुभव।
त्यही खोप, खोप र खोपको नीतिका कारण अधिकांश नेपालीले समयमै सुरक्षा कवच पाए। देउवा प्रधानमन्त्री हुँदा 3% खोप लगाउन योग्य जनसंख्याले मात्रै कोभिड विरुद्धको खोप लगाएकामा देउवा प्रधानमन्त्री भएको 3 महिनामा 100%ले खोप लगाउन पाएका थिए।
कोभिडले गर्दाखेरि सबैजना यो महामारीमा डर आइरहेको थियो होइन। त्यति बेला चाहिँ अब हामीले खोप लाउनु पाउँदैन कि भनेर चाहिँ अनि यसो सुनिरहेको थियो, अब पैसा धेरै तिरेर लाउनु पर्ने रहेछ, अब हामी गरिबले त लाउनु पाउँदैन होला, अब हामी त यो कोरोनाले नै मर्छौँ कि भन्ने डर थियो होइन। तर अनि सरकारकै कारणले गर्दाखेरि चाहिँ आज हामीले खोप लाउनु पाएको छ अनि कोरोनासँग लड्ने क्षमता चाहिँ हामीले पाएको छौँ अनि यो कुराले चाहिँ हामीलाई धेरै खुसी लागेको छ। अनि
स्वास्थ्य मापदण्डको पालना र देउवा सरकारको व्यापक खोप अभियानले नै मुलुकको वातावरण बिस्तारै सहज बन्दै गयो र मानिसहरूले राहतका श्वास फेर्न पाए। महामारीको त्यो अन्धकारमा नेपालीका लागि सञ्जीवनी बुटी बनेर आयो देउवा सरकारको खोप अभियान। संकटका बेला सही नेतृत्वले कसरी नागरिकको ज्यान बचाउन सक्छ भन्ने यो एउटा जीवन्त उदाहरण हो।